Hello everyone, welcome to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ।
म चाहिँ बिसन्चो छु, अलिअलि अल्छी लाग्यो। म चाहिँ बिसन्चो छु, अलिअलि अल्छी लाग्यो।
अनि हामी चाहिँ लसुन खन्न आएको। यहाँनिर चाहिँ लसुन भयो अनि यो प्याजहरू, यो चाहिँ प्याजहरू भाँच्नु भन्नुभएको थियो, यत्तिको भाँचेको खै के भाँच्नु र योभन्दा त। अनि बहिनी र म चाहिँ, बहिनीलाई चाहिँ यस्तो अल्छी, यस्तो खतरा काम गर्ने मान्छे आज चाहिँ लास्टै अल्छी लाग्यो अरे भने क्या, अल्छी पनि लागेन अरे, काम गर्नु मन मात्र नलाग्यो होइन, त्यो भने होइन, काम मात्र गर्नु मन लागेको छैन अरे, तर उसलाई अल्छी लागेको होइन अरे त्यो भन्दैछ। यहाँ कुटाले खन्नुपर्छ, कुटाले कि घाँस पनि त्यो
निस्किँदैन हो।
अँ?
झ्याङै सरी निकाल्ने हो।
अँ।
के अनि राख्ने झ्याङै?
त्यो घाँस त्यो साइडमा उखालेर राख ल। तिमी त्यस्तो घाँस उखाल, म उखाल्छु त्यो, यो खन्छु हुन्छ, लसुन खन्छु। हामी चाहिँ अब के गर्नु, लसुन खन्नुपर्छ। अब चाहिँ यतातिर रोपाइँ हुन्छ नि त अलि भएपछि त, अनि ब्याड के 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 राख्नको लागि चाहिँ अनि हामीले डोको लिएर आएको छौँ घाँसहरू पनि लानुलाई। यो उखालेर बहिनी चाहिँ यहाँ उखाल्दैछ। अब म पनि यहाँ टक्क टक्क खनेर यो लसुन निकाल्नु पर्छ। होइन होला है। के गरे बहिनी, के गरे त्यस्तो बम बम गर्छ त नि?
झारै सरी खनौँ।
झार निकाल्नुपर्छ ल।
अनि निकाल्ने झार। सरी छुट्टै बटालौँ होइन, गम गुम खन्यौँ होइन, यसरी खनौँ अनि यसरी निकाल्ने।
झलै यो चाहिँ लसुन, लुक एट this. ओइ, त्यस्तो गरेर त ल्यामल्याम गइहाल्छ नि कान्छी, मेरी कान्छी।
अपरेसन गर्नु पऱ्यो?
भोलि जानुपर्ने अरे हस्पिटल भन्ने, भोलि पऱ्यो, भोलि होला। लसुन
कन्फर्म आउनुहुन्छ नि?
के जानु, म तिमीसँगै छु, हेर कान्छी हेर। लसुन खन्ने तरिका एकछिन देखाउ देखाउ, लसुन खन्ने तरिका म देखाउँछु।
ए, लसुनको गाना।
लसुन ए खनेर देखाउ तिमी। लसुनको होइन के पो भन्ने होइन मलाई, के पो भन्छ?
यस्तो गर्ने, आरामले यसो गरेर निकाल्ने। यहाँ काट्यो छ है, यसरी यहाँ राख्ने, त्यसपछि यसरी निकाल्ने। काफलको दाना
गलबन्दी च्यातियो। फोहोरी मान्छे।
ए।
हाम्रो अर्ग्यानिक लसुन है यिनीहरू चाहिँ।
लसुन देखेर नढल्नु, फेरि ठुल्ठुलो भएछ भनेर।
अर्ग्यानिक लसुन यस्तै त हुन्छ नि।
अर्को सानो थिएन? कोदालो योभन्दा सानो नि थिएन अझै?
अलि तान्दा त निक्लिँदो रहेछ। यो घाँसहरू चाहिँ हामीले गाई बस्तुलाई लानुपर्ने हुन्छ, किनकि हाम्रो यहाँ गाई बस्तु धेरै छन् अनि लानु पर्ने हुन्छन् क्यारे। यो घाँस चाहिँ साइडमा राखेर ल कान्छी, ढोकोमा हालेर लानुपर्छ।
होइन, यो कोदालो
निक्लिन्छ त यस्तो गर्दा। यसले गर न तिमीले, यसले खन न। उति भइसक्यो हाम्रो लसुन चाहिँ। के गर्नु अब, गाउँमा बसेपछि काम त गर्नै पर्यो, नगरी कसैले खाना दिँदैनन्, यिनले दिँदिनन् होला खाना।
म घरको गाड हो र मैले दिनु, म घरको गाड हो र मैले दिनु नदिनु त अब तपाईँको को हो त नि?
गाड रे?
म घरको गार्जन हो र।
तिमी त भने यो घरमा अरू कोही छ? कान्छी, कान्छी मेरी कान्छी, मलाई कान्छा बनाएर राख न। ल, एउटा गीत गाउने ल, बब्बाल बब्बाल ल। गाउन।
तिमी खतरा गायक रे भनेर सुनेको, अहिलेको गाइदेऊ न त।
कसले भन्यो?
हँ?
तपाईँलाई कसले भन्यो?
म आफैले भन्दैछु, सुनेनौ कि? हाम्रो त्यतातिर मकै, अनि यहाँनिर चाहिँ सबै प्याजहरू, मान्छेहरूले प्याज लसुन रोपेको छ। हाम्रो चाहिँ यही हो प्याज, अनि उहाँ तल छ यही हो। अनि
त्यही बहानाले मलाई झुक्क्यायो भन्ने चाहिँ मिल्दैन। गीतै आउँदैन मलाई।
अरे अरे गीत गाउनु, पुरानो गीत गाउनु, नयाँ गीत गाउनुपर्छ भन्ने छैन नि त मेरी रानी।
अनि यो त पुरानो होइन नि, यहाँ भयो होला 4-10 वर्ष यो गीत निस्केर, म नजन्मिरहेको।
हँ?
म नजन्मी निस्केको रे है यो गीत।
खोइ मैले नि अझै हिजो अस्ति भर्खर सुनेको, अस्ति
यो त उहिले नै हो निस्केको।
होला।
डोकोमा हाले ठिक हुने हो अहिले।
के गर्नु हालेन। अब के गर्नु, लसुन यस्तो छ गाउँघरको लसुन
खाएर पचाउँ।
पचेन भने के गर्नु? है? पचेन भने चाहिँ के गर्नु?
पचाउनु पर्छ।
जसरी हो नि।
जसरी भए।
के खायो बाबा तिमीले?
कस्तो निन्द्रा लाग्छ जस्तो।
लसुन चाहिँ यति भयो। Look at this.
Look this चल।
यति छ लसुन। पहिला पहिला ए कस्तो गरा गरामा हुन्थ्यो, अब त मान्छे छैन गर्ने मान्छे। बिचरा मम्मी बाबाले धन्न यति त गर्नुभएछ। प्याजै प्याज, त्यहाँदेखि लसुन।
हुन्छ नि अहिले।
त्यो डोको माथि हालेर।
पुग्छ के गर्नु अहिले?
किन पुग्दैन र?
आँखा सुन्ने है मेरो।
खै हेरौँ, छैन। ब्रेकअप भएर रातभरि रुएछ कि हो, अन्त त्यही भएर त्यस्तो भएको हो किन?
न्याय गर्छु नि अहिले।
के गर्छ?
न्याय गर्छु नि अहिले।
के गर्छ?
किडन्याप। किडन्याप अहिले किडन्याप गर्नु पर्ला अहिले, किडन्याप दिदीलाई अहिले।
सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले, त्यो कथाको राजकुमार
म भइदिए हुन्थ्यो, म भइदिए हुन्थ्यो।
जे सुनेथे
मेरो मायामा जाग भयो भन्ने गीत सुन्ला।
अँ, मैले सुन्नु चाहिँ सुने हा, तर मलाई पुरै चाहिँ आउँदैन कान्छी। भन त लु, गाउ त, गाउ न। मेरो मायामा जाल भयो।
मेरो मायामा जाग भयो।
जाँच भयो।
जाग क्या, जाग।
ए कास्ट जाँच।
मेरो मायामा जाग भयो, मेरो मायामा जाग भयो, मेरो जीवन बेहाल भयो, समयले चोट दिलायो, जुनीभरलाई साँचेको माया खेर गयो, मेरो मायामा जाग भयो, मेरो मायामा जाग भयो। आकाशमा मैले समयले मान्छे चिन्ने बनायो, पैसाले माया किन्ने बनायो, भुलिदिनु मेरा साथहरू, बिर्सिदिनु ती रातहरू, तिम्रा लागि साँचेको माया खेर
म पनि यो यत्तिको चाहिँ गर्छु है। के गयो
मेरो माया मजाक भयो, मेरो माया मजाक भयो,
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी,
धोकेबाज
हौ तिमी, धोकेबाज हौ तिमी, अझै पनि मलाई के भन्छ?
हँ? कसम सबै तोडिदियो तर भनेन यति साह्रो निसर्फी
भयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी,
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
अनि अर्को गीत ले डोरी बाटेर
काट्नलाई जाउँ है सानो।
के भन्छ?
रस त रस
धयारी र मैले लेखमा त्यो बजारमा एक रात बजारतिर गएको सुनेको थिएँ क्या।
मैले नि त।
रस मनमा कुरा खेलेर नबस भन्दै गा सुनेको थिएँ बुढाबुढी मान्छेहरू बसेर। सानो छँदा सुनेको थिएँ।
छुटेका पाउहरू ढाक्दैन ती त्यहाँबाट हेर न, छमक छमक तेरी पाउजू पाउजूले बोलायो, लगाइदेऊ न पिरती त्यसै माया।
त्यसै माया।
समयले मान्छे चिन्ने बनायो, पैसाले माया किन्ने बनायो, भुलिदिनु मेरो साथहरू, बिर्सिदिनु ती रातहरू, तिम्रो लागि साँचेको माया
धोकेबाज भयो।
आकाशमा मैले टेक्न सकिनँ, जाने मान्छेलाई छेक्न सकिनँ, तिम्रै पछि दौडिरहे तर कहिले भेट्न सकिनँ, अभागीकै हात लाग्यो जुनको साथी। आउँदो रहेछ त नि यसरी तान्यो भने, झारु हालेर यसरी तान्यो भने आउँदो रहेछ त।
घरि कसै आउँछ कसै आउँदैन।
प्रायः जस्तो चाहिँ आउँछ नि है।
लसुन लसुन है हाम्रो लसुन, लसुन भनेर कहाँतिर, लसुन भनेर कहाँतिर।
हाम्रो हाम्रो लसुन होइन हो यो त।
कसको लसुन त?
झाङको लसुन हो।
होइन तिमीले झुट बोले जस्तो लाग्यो नि। गीत गाउँ। ओइ
मेरो माया झ्याल राख तिम्रो नै अगाडि,
तिम्रो चाहिँ ढोका।
मेरो जीवन बेहाल भयो, चोट दिलायो, यहाँबाट गए उता गएपछि त दिदी त अनलाइनमा आउँदा नि बोल्दैनन् होला नि मसँग।
तिमीसँग किन नबोल्ने हो र? तिमी चाहिँ ठुलो पल्टेर बोल्दिन होला मसँग।
तपाईँ चाहिँ नि मलाई लाइक कमेन्ट पनि गर्नुहुन्न होला, मलाई लाइक कमेन्ट पनि गर्नुहुन्न होला।
कहाँ जाने हो र म? मलाई होइन, मलाई जसले बोलाइरहेको छ म त्योसँग त्यस्तो ठुलो पल्टिँदिनँ, नबोली बस्दिनँ। जो चाहिँ ठुलो पल्टिन्छ म्याकुरी मै हो भन्छ, फेरि त्यस्तोको लागि म पनि फेरि त्यही हो नि पारा। मलाई राम्रो गर्छ भने म पनि उसलाई राम्रो गर्छु, मलाई नराम्रो गर्छ भने म पनि नराम्रो गर्छु कि। This is my talent.
त्यो भने चाहिँ के नि? त्यो भने चाहिँ के नि?
तिमीलाई I love you भने क्या, I love you मेरो बहिनी भने। तिमीलाई I love you भने क्या, I love you मेरो बहिनी भने, I love you मेरो कान्छी बहिनी भनेको क्या त, बुझ न तिमी।
ढुल्लु बाजे नि मरेको त।
थाहा थिएन।
थाहा थियो, त्यही भएर भनेको। तपाईँलाई सोधेँ क्या।
मैले सुनेको।
के भएर मरेर खासमा चाहिँ?
सास गराउने सुने नि, सास गराउने सुने नि।
होइन नि, सास त सासै गरेर मऱ्यो होइन, के रोग लागेको थियो?
रिजन?
यस।
अब खोइ।
त्यो त म पनि कन्फ्युजमा भएँ भने।
मलाई पनि थाहा छैन त्यो कुरा त, अब त्यो भगवानै जानुन् के भएर मर्नु भएको थियो भन्ने कुरो।
मलाई चाहिँ थाहा नि के मऱ्यो।
त्यही सास गरे त होला नि, अरू त के हुनु।
होइन क्या, अर्को अनि मऱ्यो क्या। मेरो माया मजाक भयो, मेरो माया मजाक भयो,
तिमी
मेरो जीवन बेहाल भयो, समयले चोट दिलायो, जुनभरलाई साँचेको माया खेर गयो, मेरो माया मजाक भयो, मेरो माया मजाक भयो, समयले मान्छे चिन्ने बनायो।
मलाई नि आउने गीत गाउन, म नि गाउँछु नि त।
किन्ने बनायो, तिम्रै पछि तिम्रै मायाले आज मलाई पागल बनाई हेर्ने बनायो, भुलिदिनु मेरा साथहरू, बिर्सिदिनु ती रातहरू।
धोकेबाज भन्छ।
जुनीभरिलाई भुलायो
गयौ तिमी, अझै पनि यो मनमा
कति पढाए तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ।
कति रोएँ म तिम्रो लागि, कति यसो क्या ओइ हेलो, कति कति रोएँ म तिम्रो लागि होइन, गाउँदैन।
कति रोएँ म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ तिमी।
कति रोएँ म तिम्रो लागि, कति तर बुझेनौ धोकाको खेती गर्ने रहेछौ,
धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ।
साट्ने रहेछौ, तर भनेनौ।
यति साह्रो निस्वार्थी भयौ तिमी, अझै पनि यो मनमा छौ तिमी।
भयो छौ तिमी
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
बाज हौ तिमी। त्यसपछि के? त्यसपछि के छ?
शिरमा लाउनु शिरको फुल, कानमा ए हातमा ए पाउमा लाउनु पावैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे चालैमा।
महादेव गौरी जाउँ
हे लौ है माया आऊ है सुतुकै, काफल गेडी कुटुकै, बिरालो बज्यो।
काफल गेडी बिरालो के अरे?
पहिले हामीले पढ्दासम्म तारामा जुलैलै माया गोडा भन्ने थियो त एक दुई कक्षामा है। दुई दुना चार हुन्छ, मन मिले प्यार हुन्छ, माया प्रेम बसेपछि घर घर हुन्छ। बस बस रे रे बसन्धरा बर्नी, घिउ खाने डरे पैसा लाग्ने बाजा।
बल्ल घर बार हुन्छ।
बोयफ्रेन्ड थियो, मरेर गयो। बाँचेर नि के ए, बोयफ्रेन्ड थियो, मरेर गयो। गर्लफ्रेन्ड थियो, मरेर गयो। बाँचेको भए अरूसँग जान्थ्यो होला।
मरेर ठिकै भयो।
हेलो गाइस, अब हामीले सिद्धिनै लागिसक्यौँ। बुढी मान्छेको डान्स देखाएको छौ, बुढी मान्छेको डान्स देखाएको छौ।
बुढी मान्छे।
पल्लो खोलो पल्लो खोलो कमिलाको गोलो गोलो र राणाज्यू कमिलाको गोलो गोलो भनेर झट्टै पारी फुलेको मनै मारा हिँडेको कमिलाको ऋण भनेर ए राणाज्यू कमिलाको।
अब चाहिँ हामीले खनिसक्यौँ, फाइनली सक्यो। अब चाहिँ हामी जान्छौँ घरतिर। अब
परीक्षा त दिइसकोस् न, मुला यो किताब बेचेर चटपटे खान्छु भनेका थिए मेरो साथीहरूले। चटपटे खाए कि
बिहा खाएन?
बिहा खाए। म नै कन्फ्युजमा परेको छु साथी हो।
यो लिएर आउनु, यसरी देखाउनु, यसरी लिएर आउनु, यति लिएर आउनु। लसुन।
ल गाइस, लसुन। यो चाहिँ अर्ग्यानिक कि अर्ग्यानिक भन्ने लसुन, अर्ग्यानिक कि अर्ग्यानिक भन्ने लसुन।
अर्को डोकामा हालेको मान्छे। के बोलेको बेबी तिमीले? हामीले चाहिँ यति धेरै लसुन निकाल्यो। अब बहिनीले यहाँनिर हाल्दैछ, यसरी राख्नुपर्छ। यति धेरै लसुन छ, के गर्नु, गाउँले भएपछि काम गर्नै पर्यो, काम नगरी मिल्दैन।
टिकटक नबनाउनु है दिदी, भाइरल होला फेरि।
टिकटक बनाएको छैन के युट्युबमा, जस्ट युट्युब हो बेबी।
मलाई नि खोलिदिनु न यस्तो यसो बनाउने। यस्तो मलाई नि खोलिदिनु न।
तिम्रो जिमेल आइडी छ त नि, त्यसबाट बनाउनु।
त्यही भएर त बनाउने हो।
हाल न युट्युबमा, अब युट्युबमा उयो गरेर।
के गरेर?
म अहिले बनाइदिन्छु। यो।
लु भयो, म बनाउँदिनँ, जिस्काइदियो मलाई।
ल ल, अब जानुपर्छ ल कान्छी।
ओके ल।
के बोक्ने तिमी?
Let's go. जे बोक्यो भने तपाईँ जे बोक्छ म त्यो बोक्छु लास्टमा।
त्यो पनि हाल्नुपर्छ। अब चाहिँ हामी जान्छौँ फाइनली। हाम्रो भारी भइसक्यो, एउटामा घाँस, एउटामा चाहिँ यो।
केमा हाल्ने हो यो?
त्यो माथिबाट हाल्ने हो क्या अहिले लास्टमा।
घाँसको?
जेको भए पनि, जेमा अटिन्छ त्यसमै। कोदालो,
तपाईँको त्यो हो यो पनि?
कोदालोहरू पनि लिएर जानुपर्छ।
यसको पात खानु हुन्न?
हुन्छ, पात भन्दा पनि हाँगै त्यो उखालेर लिएर जानुपर्छ कि, किनकि पात उयो गऱ्यो भने राम्रो उ त्योमा उयो गान्टा के के लाग्दैन भन्छ, फल्दैन भन्छ।
त्यही भएर चाहिँ के घाँस बोकौँ म?
ओके छ, बोक्नु जे बोक्नु पनि तपाईँको इच्छा।
बहिनीले बोकेर हिँड्यो।
हजुर।
म भने भिडियो बनाउँदैछु, बहिनीले बोकेर हिँडेको भनेको। अब चाहिँ हामी फाइनली घर पनि आइपुगिसक्यो। Look at this, हाम्रो टोइलेट। टोइलेट वासरुम। अब चाहिँ आजको लागि चाहिँ यति नै हो। तपाईँहरूलाई त्यो नाति घाँस काटेको र दाउरा काटेको कति देखाउनु बाख्रा हेरेको, त्यही भएर चाहिँ यसलाई उयो यतै राख, त्यसलाई चाहिँ म चाहिँ घाँस चाहिँ अलिक परतिर पुऱ्याउँछु। खोइ त अलिकति साइड देऊ त मलाई। त्यही हो। अब एकछिन बस्नुपर्ने हुन्छ अनि फेरि अरू काम गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ घरमा काम कहिले पनि सकिँदैन होइन, यस्तै छ। Oh my God. ओइ, कच्चा ल्यायो त कान्छी? ए। ल, ल, ल। अब चाहिँ हामी एकछिन बस्छौँ, टिभी हेर्छौँ, रमाइलो गर्छौँ, अनि बस्छौँ। हेर, टिभी कान्छी अन गरेर। अरू पनि आइहाल्छ नि।